थिएन, माया गरी कसैले दिएन, जोरी परेवा, जोरी परेवा, माया गालैमा मै खाइदेऊ माया गरेबा, जोरी परेवा घरैमा थिएन, माया गरी कसैले दिएन, जोरी परेवा, जोरी परेवा, माया गालैमा मै खाइदेऊ माया गरेबा।
घरैमा थिएन, घरैमा थिएन, माया गरेमा।
यो मायाले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाला कोसित, जोरी परेवा, जोरी परेवा, माया गालैमा मै खाइदेऊ माया गरे भा, माया गरे भा, माया गालैमा मै खाइदेऊ माया गरे भा।
आमा यति मिठो गीत गाउनुहुन्छ, हजुर भाइरल नहुँदा हजुरको दिनचर्या कसरी बितिरहेको थियो?
हजुर,
हजुरले चाहिँ कहिले चाहिँ यसो गीत बिताएर गायक बनौँ
यस्तै गाउने हाम्रो अब पहिले नै पुर्खेली रीति यही हो हाम्रो, यही बजाउने, हिँड्ने, गाउने, खाने त्यही हो।
बजाउने, त्योभन्दा भाइरल हुनुभन्दा पहिले चाहिँ कस्तो समाजको नजरमा, यो सामाजिक सञ्जालको नजरमा नपर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ मैले पनि गीत गाउन पाएको हुन्थ्यो, मैले पनि लाग्थ्यो होला है, गाउँदा अब अवसर नपाएर होइन पछाडि पर्नु पऱ्यो।
ए लाग्थ्यो लाग्थ्यो लाग्थ्यो, गाउँदा भन्ने लाग्थ्यो। हजुर, अहिले त अब भाइरल भयौँ, अब गाउँसम्म नचिन्ने देश विदेशले चिन्यो।
अनि यो भाइरल भइसकेपछि आमा चाहिँ आफ्नो दैनिकी जीवनहरूमा लाइफमा के फरक पर्दो रहेछ जस्तो लाग्यो हजुरलाई? भाइरल हुनु राम्रो कि नराम्रो जस्तो लाग्यो?
राम्रो राम्रो लाग्यो, भाइरल हुने राम्रो भयो।
राम्रो। भाइरल भएर चाहिँ हजुरको सहज पनि भयो, सबैले चिनजानी पनि भयो, चिने।
हजुर, चिनजानी भयो, चिने। ए लोटाउले।
आफू भोलिको दिनमा चाहिँ मरेर गए पनि त छोरा नातिले हाम्रो बाजे बाउले यस्तो गरे रहेछन् भन्ने।
हजुर, तिनले हेर्नन्, हाम्रो बाजे बाउले यस्तो गरे भन्नन् नाना तिनीहरूले।
काठमाडौँ बुवासँग जानुभएको थियो पहिला गीत रेकर्ड गर्न, दुई भेट जानुभयो।
दुई फेर गइन्, दुई फेर गीत जितेर।
अब काठमाडौँ जाने रहर छ कि छैन हजुरलाई?
छ रहर लाग्छ,
अब बिराजीलाई भन्नु पऱ्यो, बिराजीलाई लग्नु पऱ्यो, फेरि मम्मीलाई चाहिँ अब गीत रेकर्ड गर्नु पऱ्यो।
लाग्छन् छोराहरूले, रहर लाग्छ जाने।
अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ बिराज चाहिँ अत्यन्तै भाइरल हुँदै हुनुहुन्छ त, हजुरलाई कति थाहा छ कि छैन?
हजुर,
उहाँ चाहिँ फेरि विवाह पनि गरिसक्नु भएको रहेछ अहिले त होइन, जिम्मेवारी पनि थपेछ बिराजीलाई चाहिँ।
विवाह गरिरहेछ। हजुर, बिहा गर्नै पर्यो।
ठिक छ, बिहा चाहिँ गर्नै पर्यो। हजुरको पालामा, बुवाको पालामा समाजले हेर्ने दृष्टिकोण र अहिले बिराजीहरूको पालामा समाजले हेर्ने दृष्टिकोण, मान्छेले चिन्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण कति फरक पाउनुहुन्छ हजुरले अहिले?
फरक छ, धेरै धेरै फरक छ।
फरक, धेरै फरक छ है। पहिले के घटना त्यस्तो के याद छ हजुरलाई त्यस्तो?
धेरै फरक छ बाबु अहिले त।
पहिले चाहिँ अब मान्छेले चाहिँ कस्तो व्यवहारले हेर्थे, बोल्थे होला,
र अहिले कस्तो मिजाज गरी बोल्छन्, त्यही हो बाबु।
त्यस्तो मनमा लागेको, त्यस्तो चोट परेको, दुःख लागेको के कुनै घटना छ हजुरकोमा? के छ हजुरलाई त्यस्तो कसैले नराम्रो भनेको यस्तो किन, त्यस्तो त छैन होइन?
त्यस्तो त्यस्तो नराम्रो भनेको छैन, राम्रै बोल्छन्, जो पनि राम्रै बोल्छन्। सानैबाट सिकेको बाबु,
अब
सानोबाट नि
सानैबाट तिनै भाइले
अहिले आउँदा चाहिँ अब सारङ्गीको लोप भइसकेको छ।
एकदम एकदम
कहीँ अब सारङ्गी कहीँ कहीँ मात्र देखिन्छ।
लो भयो,
देखिन्छ।
सारङ्गीलाई अब म राम्रो बनाउँछु, म एउटा यो गरिखाने बाटो चाहिँ म गर्दिनँ, म सारङ्गीलाई राम्रो गराउँछु। म दर्शक महानुभावहरूलाई यो म सारङ्गी के हो र सारङ्गी म चिनाउँछु, म सारङ्गीलाई माथिल्लो स्थानमा।
पुऱ्याउने एउटा लक्ष्य छ।
हजुर हजुर
अब आगामी अब हजुर जस्तै अब मान्छेहरूले चाहिँ सारङ्गीमा आफ्नो भविष्य बनाउन खोज्ने, गायक क्षेत्रमा आफ्नो भविष्य बनाउन खोज्ने अब आउने न्यु कमर्सहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
हजुर। ल सारङ्गी चाहिँ धेरै राम्रो छ। सारङ्गीलाई बुझ्नुभयो भने चाहिँ धेरै राम्रो छ। सारङ्गी सिक्नुभयो भने
बाजै राम्रो।
सारङ्गी बजाउने कम हुनुहुन्छ। सारङ्गीलाई सिक्नुहोस्। सारङ्गी जति गर्नुहुन्छ तर सारङ्गी सिक्नु, सारङ्गीको अभाव छ। सारङ्गीलाई जसले पनि मान्छेहरूले सारङ्गी देख्छन् र धुनलाई राम्रो छ धुन भन्नुहुन्छ।
त्यसलाई तैँले खा।
हजुरको चाहिँ अब भन्छन् नै हाम्रो गाउँघरमा बुढापाका मान्छेहरूले, अब हाम्रा त दिन गए, अब छोरा नातिहरूका दिन आए भन्ने हुन्छ।
आयो भन्ने हुन्छ।
अब त्यो अनुसार त हजुरहरूको चाहिँ दिन त गयो त, अब दिन गयो, छोरा नातिका दिन आए।
हाम्रो दिन त गइगयो, अब हाम्रा छोरा नातिको आउनु लाग्यो। अब
अनि अब चाहिँ बिराजले चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ यो क्षेत्रमा के गर्दै हुन्थ्यो मेरो छोराहरूले चाहिँ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अझ बढी अलि भाइरल भए हुन्थ्यो, अलिक ठुलो बनाए हुन्थ्यो भन्न त्यो मलाई खुसी लाग्छ बाबु, मेरा छोराहरूलाई।
हो, त्यो खुसी लाग्छ होइन? कहिलेकाहीँ कुरा हुन्छ कि हुन्न छोराहरूलाई चाहिँ अब हामीले चाहिँ के गर्न सकेनौँ जस्तो लाग्छ कि के जस्तो लाग्छ, के भन्न भन्नुहुन्छ हजुरले?
अब बनाउस्, अब ठिकै छ, ठुलो बनाउने जस्तो लाग्छ बाबु, ठुलो बन्या हुन्थ्यो भन्ने जस्तो लाग्छ मेरो यादमा।
ठुलो भने हाम्रो छोराहरू चाहिँ अगाडि बढ्दै हुन्थ्यो, जति हामीले गर्न सकेनौँ त्योभन्दा अझ।
अगाडि बढ्या हुन्थ्यो, सकिन अझ अलिक बढ्या हुन्थ्यो भन्ने जस्तो लाग्छ
आमा चाहिँ अब चाहिँ बुवा पछि चाहिँ हजुरलाई चाहिँ बुवाको के चिजले एकदम मन छुन्छ, याद के आउँछ बुवाको सबै कुराहरू
मलाई त। उहाँको गीत गाएको त त्यही याद आउँछ मलाई।
त्यही याद आउँछ है? हजुर,
हाँसो लाग्ने, हा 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 कस्तो हाँस्ने, अनि भम्बायो पनि भन्ने, कस्तो कस्तो गीत, लैजा मुसी लैजा, लैजा कलौटा लैजा, यो त जसले पनि जाति पनि भन्ने।
हजुरलाई धेरै खुसी राख्नुहुन्थ्यो बुवा। अत्यन्तै भाइरल हुन्छ हुन्छ।
सारङ्गीमा गीत गाउन थालिन्छ, सारङ्गीमा गीत गाउन थालिन्छ, गीत गरेरै परिवार पालिन्छ, उर्यो माल्छ र, हे उर्यो माल्छ र, हे उर्यो माल्छ र, आफै दुःख नगरे कसले पाल्छ र, आफै दुःख नगरे कसले पाल्छ र, आफै दुःख नगरे कसले पाल्छ र।
Thank you.
कति मिठो। आमा, अब हामी चाहिँ छुट्टिनै लागेका छौँ, फेरि पनि भेट्ने बाचा गर्छौँ।
हजुर हजुर हुन्छ, आउँदै गर्नु होला।
दर्शकलाई चाहिँ माया नमार्नु होला होइन?
मार्दैन माया, माया मान्छौँ हजुरहरूको, आउँदै गर्नु होला।
दर्शकबिनहरू चाहिँ मुसी कलौटे भनेर अत्यन्तै भाइरल हुनुभएको जोडी चाहिँ यतिखेर चाहिँ हाम्रो माझमा हुनुहुन्छ।
हजुर खै कलौटा छुट्नु भयो र बाबु?
के गर्ने अब त्यो चाहिँ अब प्रकृति नियम, अब सबै अब जानु नै पर्ने आमा, ढिलो चाँडो हामी पनि जाने त्यही नै हो।
हजुर ढिलो चाँडो हुन्छ, त्यो एउटै बाटो हो, तर मनले सन्चो दिन्न।
के गर्ने अब मनले सन्चो दिन्न, अब के गर्ने त, आफ्नो मनलाई चित्त बुझाउन कोसिस गर्नु नै पर्ने रहेछ।
हजुर
ल हुन्छ आमा, छोटो समय दिनुभयो मेरो लागि धन्यवाद।
हुन्छ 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 हुन्छ।
ल भाइ है, हस् धन्यवाद।
हस् त, हस्।
ल।